नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, आजको हाम्रो यस कार्यक्रममा स्टुडियोमा उपस्थित हुनुहुन्छ ओएसिस ग्रुप अफ कम्पनीजका प्रबन्ध निर्देशक श्रीकृष्ण श्रेष्ठ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद।
यो ओएसिस ग्रुप अफ कम्पनीज भन्नाले के हो, यसले के के काम गर्छ? सर्वप्रथम त हामी यस कम्पनीकै इतिहास अथवा परिचयबाटै जाउँ।
सर्वप्रथम हजुरलाई धन्यवाद, यो कार्यक्रममा आमन्त्रण गरिदिनु भयो। यो ओएसिस ग्रुप अफ कम्पनीज भनेको चाहिँ यो बुकहरू छाप्ने पब्लिकेसन हो।
हजुर
यो भनेको चाहिँ 7वटा जति पब्लिकेसन छ हामीसँग।
हजुर।
नर्सरी टु मास्टर्ससम्मको, ब्याचलरसम्मको किताबहरू हामी पब्लिस गर्छौँ र विगत 24 वर्षदेखि यो बजारमा हामी लिएर आइरहेका छौँ सर।
जस्तो ओएसिसले चाहिँ अहिले के कस्ता खाले बुकहरू भन्नाले कति क्लासदेखि कस्ता पाठ्यक्रमहरू चाहिँ पब्लिकेसन गरिरहेको छ, छापिरहेको छ त अहिले?
यो भनेको चाहिँ नर्सरीबाट मास्टर्ससम्मको जुन सरकारले सिलेबस बनाइदिएको हुन्छ र त्यो सिलेबसको आधार मानेर हामीले चाहिँ स्कुल कलेजहरूको लागि, केटाकेटीहरूको लागि चाहिँ उपयुक्त पाठ्यपुस्तकहरू प्रकाशन गर्छौँ।
हजुर। जस्तो पाठ्यक्रम विकास केन्द्रले जुन तोकिएको सीमामा यहाँहरूले पुस्तक प्रकाशन गर्नुहुन्छ, के कस्तो छ त क्राइटेरिया पाठ्यक्रम विकास केन्द्रको?
पाठ्यक्रमको चाहिँ क्राइटेरिया सरकारको एउटा विज्ञको टोली बनेको हुन्छ हरेक विषयको, अनि त्यो अनुसारले उनीहरूले चाहिँ हामीलाई एउटा प्री ट्रायलको रूपमा एउटा कन्टेन्ट दिएको हुन्छ।
हजुर।
त्यो आधारमा हाम्रो राइटरहरूले तयार गरेर चाहिँ अनि फेरि हामी बुझाउँछौँ, उनीहरूले करेक्सन गरेर अलिकति लामै छ प्रोसेस, अनि त्यस पछाडि फाइनल स्वीकृति पाएपछि मात्रै हामीले बजारमा लिएर जान्छौँ।
जस्तो राइटरहरूको कुरा गर्दाखेरि चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? पुस्तक लेख्न त राइटर चाहिन्छ, के कस्तो कस्तो छ त यसको प्रोसेस चाहिँ?
चाहियो। यसको प्रोसेस चाहिँ अब सम्बन्धित क्षेत्रको विज्ञहरू जुन जुन ठुला संस्थाहरूमा काम गरेका, रेपुटेड संस्थामा काम गरेका अनुभवी राइटर टिचरहरूलाई नै हामीले राइटरको रूपमा चाहिँ लिएर एग्रिमेन्ट गराएर काम गराउने काम गर्छौँ।
हजुर। जस्तो यो पुस्तक छपाईमा लागु हुने अथवा समस्यादेखि लिएर अब विभिन्न कुराहरू हुन्छन् छपाईमा, अब मेसिनदेखि लिएर कस्तो छ त अवस्था अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ?
छपाईको सिलसिलामा यसको सबैभन्दा मुख्य चिज भनेको कागज हो, जुन प्रेसमा युज हुने।
हजुर।
लगभग धेरै ठुलो इन्भेस्ट चाहिँ कागजमा जान्छ र कागज चाहिँ डलरको रेटसँग निर्भर रहन्छ, अनि डलरको रेट पनि फ्लक्चुएसन भइरहने, अनि विभिन्न देश चाइना, इन्डोनेसिया, इन्डियाबाट हामी ल्याउनु पर्ने भएको कारणले, अन्य देशमा निर्भर भएको कारणले अलिकति कच्चा पदार्थमा चाहिँ रेटको फ्लक्चुएसनले हाम्रो प्रोडक्सनमा असर पर्ने हुन्छ। अब मेसिन पनि बाहिरबाट आउँछ, कागज पनि बाहिरबाट आउँछ, हामीले यहाँ नेपालमा व्यवस्थापन गर्ने र प्रोडक्सन गर्ने काम मात्रै हो।
जस्तो खास गरी कागज रुख अथवा बोट बिरुवाबाट बन्छ भन्छ, नेपाल आफैमा यो वन जङ्गल धनी देश हो, तर बाहिरबाट आयात भइरहेको छ, यसमा चाहिँ यहाँको के छ?
यसमा चाहिँ अब नेपालमा इन्डस्ट्रीहरू चलाउने उपयुक्त इन्भाइरोमेन्ट नभएको कारणले हाम्रो वन जङ्गलहरू खेर गइरहेको छ। एउटा पनि रुख काट्नु हुँदैन, काठ काट्नु हुँदैन भनेर भएभरको नियम जति यहीँ हाल्ने काम हुन्छ र इन्डस्ट्रीहरूलाई चाहिँ उपयुक्त पोलिसीहरू चाहिँ सपोर्टिभ एउटा चाहिँ इन्भाइरोमेन्ट नभएको कारणले नेपालमा कागज फ्याक्ट्रीहरू भए तापनि पर्याप्त नभएको हो,
हजुर। विगतका अब धेरै पनि छन् कागजहरू, त्यो बन्द पनि भएको छ। अब त्यसलाई चलाउनको लागि चाहिँ के गर्नुपर्ने जस्तो देखिन्छ त सरकारले?
बन्द भन्ने भएको। त्यसमा सरकारले डेडिकेटेड दुई चारवटा सेक्टर मध्येमा हाम्रो यो कागज किताब पब्लिकेसन बच्चाको अध्ययनसँग रिलेटेड भएको कारणले सरकारले एकदम नीति नियम क्याबिनेटबाट एउटा स्ट्रेट पोलिसी बनाएर यो क्षेत्रमा कुनै चिजलाई अवरोध गर्न पाइँदैन, यसको चाहिँ डेडिकेटेड हिसाबको इन्ट्रेस्ट रेट पनि यो लेभलमा लक हुन्छ, सब्सिडी जो हुन्छ भनेर क्रिस्टल क्लियर 10-15 वर्षको स्टेट पोलिसी दिने हो भने यो क्षेत्रको इन्डस्ट्रीले बजार लिने निश्चित छ।
हजुर। जस्तो अब कागज बाहिरबाट आयात हुँदाखेरि जस्तो विद्यार्थीलाई मार पर्ने हुन्छ, जस्तो पुस्तक महँगो पर्न जाने हुन्छ। अब यसमा चाहिँ नेपालमै कागज उत्पादन भयो भने सस्तो पनि हुनसक्छ। यहाँको भनाइ के छ यसमा चाहिँ?
यसमा चाहिँ के छ भन्दाखेरि राज्य र निजी क्षेत्रको चाहिँ एक किसिमको संयुक्त एउटा टिम बनाएर, अध्ययन टोली बनाएर कागज चाहिँ नेपालमै प्रोडक्सन गर्ने र त्यो चाहिँ पब्लिकेसन सेक्टरहरूले चलाउने र पाठ्यपुस्तकहरू एकदम सस्तो रेटमा बच्चाहरूलाई दिन सक्ने उपयुक्त एउटा जुझारुपन र पोलिसी बनायो भने यो असम्भव चाहिँ छैन।
जस्तो यस पब्लिकेसनले चाहिँ शैक्षिक क्षेत्रमा खेलेको भूमिका बारेमा कुरा गर्दा चाहिँ के कस्तो भूमिका चाहिँ छ?
अब यसको इतिहासै एउटा कुरो चाहिँ पहिलो कुरो भूमिका देखिन्छ। विगत 24 वर्ष अगाडिदेखि यो पब्लिकेसन बजारमा छ हैन।
हजुर
24 वर्ष भनेको त जुगै हो नि त।
हजुर।
त्यो हिसाबले चाहिँ नेपालको बोर्डिङ स्कुल, प्राइभेट सेक्टरहरू, अहिले सरकारी स्कुलले पनि हाम्रो बुकहरू इम्प्लिमेन्ट गरिरहेको अवस्था छ। यो क्षेत्रमा एउटा ठुलो योगदान गर्ने पब्लिकेसनमा पर्छ यो।
जस्तो हाल कुरा गर्दाखेरि चाहिँ वार्षिक सरदर कति जति पुस्तकहरू चाहिँ छपाई गरिरहेको छ यस कम्पनीले चाहिँ?
वार्षिक 40-50 करोडको चाहिँ किताबहरू हामी बेच्ने गर्छौँ।
यसको पुस्तकहरू चाहिँ देशमा कुन कुन क्षेत्रमा चाहिँ अथवा कुन कुन ठाउँमा चाहिँ कुन कुन स्कुलहरूले कतिवटा जति स्कुलले चाहिँ?
यसमा लगभग हामीले 10% वरिपरि बजार कभर गरेका छौँ।
हजुर
यसमा हाम्रो 75 जिल्लामा किताबहरू जान्छन्, डिस्ट्रिब्युटरहरू छन्।
हजुर।
जस बजार ठुलो हिस्सा कभर गर्ने पब्लिकेसन हामी पर्छौँ।
जस्तो प्रोसेसको कुरा गर्दाखेरि जस्तो स्कुलहरूमा किताब चाहिँ यो पब्लिकेसनको राख्नको लागि चाहिँ के कस्तो प्रोसेसहरू यहाँहरूले चाहिँ गरिरहनु भएको छ?
अब स्कुलको विज्ञ टिमहरू हुन्छन्, उहाँहरूले हाम्रो बुकहरूलाई सेलेक्सन गर्नुहुन्छ एमङ बेस्ट र हाम्रो एभाइलेबलका कुराहरू, क्वालिटीका कुराहरू हेरेर अनि उहाँहरूले चाहिँ बुकलाई आफ्नो बोर्डिङमा इम्प्लिमेन्ट गर्ने लिस्ट पब्लिस गर्नुहुन्छ।
हजुर।
त्यो आधारमा हाम्रो बुकहरू बिक्ने गर्छ।
जस्तो विगतमा चाहिँ पब्लिकेसनहरूले स्कुलमा पुस्तक बिक्रीको लागि अथवा वितरणको लागि चाहिँ स्कुलहरूलाई कमिसन दिएर आफ्नो पुस्तक चाहिँ राख्नुपर्छ भनेर त्यो पनि आएको छ, आरोप पनि आएको छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
कमिसनको कुरा भनेको नेपाल जस्तो देश हो, हरेक ठाउँमा directly indirectly support, care, suggestion एउटा कुराहरू हुन्छन्। तर डाइरेक्टली यसलाई यति भनेर त्यस्तो पैसाको कुरा होइन कि अब डेफिनेटली एउटा कारोबार भइसकेपछि केही सब्सिडिज, केही फेसिलिटी बोर्डिङ स्कुलहरूले खोज्नु यसलाई सामान्य रूपमै लिन्छौँ सर।
जस्तो यो पुस्तक क्षेत्रमा, छपाई क्षेत्रमा चाहिँ आर्थिक मन्दीको प्रभावको कुरा गर्दाखेरि चाहिँ कतिको परिरहेको छ त?
होइन, आर्थिक मन्दीले नछुने त कुनै क्षेत्र भएन सर, होइन।
हजुर।
यसमा पनि अब कागज टाइममा ल्याउने, ब्याङ्कको ब्याज, पुरानो लोन रिन्यूका कुराहरू, धेरै कुराहरू छन्। यसमा हामीलाई राम्रै प्रभाव परेको छ।
जस्तो ब्याङ्किङ क्षेत्रसँग चाहिँ यस कम्पनीको रिलेसन अथवा अब ब्याजको कुरा अथवा के कसरी चाहिँ यहाँहरूले चलाइरहनु भएको छ?
होइन, ब्याङ्किङ क्षेत्रले सपोर्ट गरेकै छ, नगरेको होइन, तर यो क्षेत्रलाई स्पेसिफिक यो लेभलको चाहिँ सब्सिडी चाहिँ भनेर जुन कृषि क्षेत्रहरू जस्तो त्यसरी चाहिँ ब्याङ्कले गरिरहेको छैन, तर गर्ने सपोर्ट त गरिरहेकै छ।
पछिल्लो समय युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। अब यसमा नेपालमा पनि केही गर्ने सम्भावना छ, तर दिनौँ अब एयरपोर्टमा गयो भने धेरै छन्। अब यसलाई चाहिँ यहाँहरूले कसरी भन्नुहुन्छ त? थोरै यसमा पनि जोडौँ।
यो युवा पलायनको विषय भनेको चाहिँ यो राष्ट्रिय कुराहरू हुन्, होइन, एउटा ग्लोबलाइजेसनको कुराहरू पनि हो।
हजुर
यसको मतलब यो होइन कि युकेको बच्चा चाहिँ विदेशै जाँदैन भन्ने होइन नि त। उनीहरू पनि बेस्ट अपर्च्युनिटी अप्सन खोज्नका लागि अमेरिका जालान्, अमेरिकाकै बच्चा पनि अरू कन्ट्री जालान्।
हजुर
यो देशको एक खालको पलायन र एउटा नयाँ पढ्न जाने, संसार घुम्ने यो ट्रेन्डलाई गलत भन्न त मिल्दैन।
हजुर
तर कतिपय बाध्यताले को कसरी जाने, कति समयको लागि जाने र उतै सेटल हुने कि नहुने भन्ने कुराहरू चाहिँ मुख्य कुराहरू हुन्।
हजुर
अध्ययनको सिलसिलामा बाहिर जाने बच्चाहरूलाई मैले त्यो हिसाबले लिँदैन, होइन। तर स्वरोजगारको हिसाबमा, रोजगारकै हिसाबमा बाहिर जुन जानुपर्ने अवस्था र उनीहरूले पनि आएर सिकेर केही गर्ने अवस्थाहरूमा राज्यले उपयुक्त पोलिसी बनाउने र अब बाहिर गएका क्वालिफाइड भएर आउने जुन ह्युमन रिसोर्सहरूले नेपालमा अब केही गर्न थाल्यो भने नेपाल बन्न धेरै समय लाग्दैन। फेरि यो अहिले समस्या देखिएको छ, क्वालिफाइड मान्छे संसार घुमेर नेपाल फर्क्यो भने त फेरि केही त हुन्छ नि त, पोजिटिभली पनि लिन पर्यो।
हजुर हजुर हजुर। जस्तो यो नेपाली कागज उद्योग नै खोलेर पनि नेपालमा कमाइ गर्न सकिन्छ होइन? अब यसलाई चाहिँ अलिक धेरै कम नै भइरहेको छ। अब अहिले विभिन्न सरकारी कार्यालयमा पहिला नेपाली कागजको प्रयोग भए पनि अहिले फेरि अन्य कागज नै प्रयोग भइरहेको छ।
हो,
यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ त?
यो एकदम इम्पोर्टेन्ट क्वेसन हजुरले राख्नुभयो। अब यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने सरकारले एउटा पोलिसी बनाएर निजी क्षेत्र र सरकार मिलेर चाहिँ कागज फ्याक्ट्री खोल्ने र सरकारी स्कुल कलेजदेखि सरकारी जति पनि संयन्त्रमा हाम्रो चाहिँ कागजहरू परेको हुन्छन् यही फ्याक्ट्रीको गर्ने भन्ने एउटा मात्रै पोलिसी झुन्डाइदिने हो भने त्यो फ्याक्ट्री नाफा नभएर कहाँ जान्छ र?
हजुर हजुर।
त्यो हिसाबले चाहिँ यो छलफल पनि चलिरहेको छ।
जस्तो अब वन जङ्गल कटानी गर्नु हुँदैन भन्ने पनि छ। अब त्यही अब मुख्य स्रोत कागजको त वन जङ्गलै भयो। अब त्यसमा चाहिँ एउटा रुख काटेपछि अर्को रुखको अर्को बोट रोप्यो भने त आफैमा पछि हुन्छ त। अब कसरी यसलाई चाहिँ हामीले गर्ने त, के गर्ने?
होइन, वन जङ्गलको केसमा राज्यको एउटा मन्त्री परिषद क्याबिनेटले अब निजी क्षेत्रको वनहरू काट्न पाउने, बेच्न पाउने भन्ने खालको पोलिसी पनि अस्ति इम्प्लिमेन्ट गरेको छ, लेटेस्ट कुराहरू होइन।
हजुर
अब त्यो कतिन्जेल टिक्छ, फेरि थोरै समयलाई हो कि पछि गएर फेरि त्यो पोलिसी चेन्ज हुने हो कि, यो खालको कुराहरूमा चाहिँ हामीले अलिकति सरकारसँग समन्वय गरेर काम गर्यो भने सरकारले नीति र एउटा भिजनलाई चेन्ज चाहिँ गर्न थालेको छ।
हजुर, जस्तो अहिले विभिन्न विद्यालयहरूले विदेशबाट आउने किताबहरूलाई पनि प्रोत्साहन गरेको छ, अथवा अब यहाँ नेपालको पाठ्यक्रम विदेशमा पनि छपाई भएको छ, यसले चाहिँ नेपाली पब्लिकेसनहरूलाई चाहिँ कतिको प्रभाव पारिरहेको छ त?
यसले डेफिनेटली प्रभाव पार्छ, किन भन्दा यहाँको स्वरोजगार चल्थ्यो, यहाँको चाहिँ र मेटेरियलहरू चल्थ्यो, एच ह्युमन रिसोर्सहरू यहाँनिर डेभलप हुन्थ्यो। बाहिरबाट छापेर ल्याउँदा केही न केही फरक त पर्छ, तर धेरै सङ्ख्यामा यी नै छाप्ने कामहरू हुन्छ। यो
जस्तो अहिले कम्पिटिसनको कुरा गर्दाखेरि चाहिँ छपाई क्षेत्रमा कस्तो छ त कम्पिटिसनको कुरा चाहिँ?
कम्पिटिसन त छ, अब मार्केट अलि स्लो छ होइन, काम कम छ, मेसिनहरू पर्याप्त छन् बजारमा, कम्पिटिसन त बजारमा छ नै।
जस्तो अहिले हामीले कुरा गर्दाखेरि रोजगारको कुरा गर्दा यहाँको कम्पनीको रोजगारको अवस्था चाहिँ कस्तो छ, कतिको जनाले चाहिँ रोजगारको सिर्जना गर्नुभएको छ?
हाम्रोमा 150-200 मान्छेहरू काम गर्छन्, त्यो हिसाबले चाहिँ रोजगार एउटा राम्रै हिसाबले क्रिएट गरेका छौँ भन्ने पनि लाग्छ।
समस्या चुनौतीको कुरा गर्दाखेरि चाहिँ यो पुस्तक छपाई क्षेत्रमा के कस्ता समस्याहरू चाहिँ आइलाग्छन्?
समस्या त समयअनुसारको समस्या आइ नै रहेको छन्। पहिले अब बिजुली थिएन, लोड सेडिङको समस्या थियो।
हजुर,
अब अहिले उपयुक्त क्वालिफाइड मेन पावरहरू नपाउने समस्या छ, इन्डियन मान्छेहरू ल्याएर चलाउनु पर्ने समस्याहरू छ, त्यस पछाडि र मेटेरियलहरू अन टाइम नपाउने यो खालको समस्याहरू त छ नै।
जस्तो एउटा पुस्तक फाइनलाइज हुनलाई चाहिँ कति टाइम लाग्छ, त्यो सबै प्रोसेस थोरै यहाँले राखिदिन सक्नुहुन्छ?
एउटा पुस्तक चाहिँ फाइनलाइज हुनलाई समय सोध्नुभयो।
हजुर,
समय भनेको चाहिँ अब राइटरले लेख्नु पर्यो होइन, हामीले कागज झार्नु पर्यो, मेसिन रेडी हुनु पर्यो, डेस्कटपले डिजाइन फाइनल गर्नु पर्यो, गर्दाखेरि यसले 4-5 महिनाको टाइम त लिन्छ सर।
एउटा पुस्तक हुन रेडी हुन 4-5 महिना लाग्ने गर्दछ।
लाग्छ।
जस्तो अहिले चाहिँ विभिन्न पुस्तकहरू चाहिँ अलि त्यो कागजमा क्वालिटी लो पनि भन्ने कुरा छ, यहाँको कम्पनीमा कस्तो रहेको छ त?
होइन, हाम्रो कम्पनीमा क्वालिटीमा कम्प्रोमाइज हामी गर्दैनौँ, किनभने एउटा इतिहास बोकेको कम्पनी हो, क्वालिटीले नै बजार टिकेको हो। कुनै पनि कम्पनी 22-24 वर्ष चल्नु भनेको त्यहाँ केही छ र चलेको हो, त्यो झुकिएर चल्ने चिजहरू होइनन् होइन। त्यो भएर हामी क्वालिटी मेन्टेन कुरामा एकदमै सिन्सियर छौँ। तर के छ भन्दाखेरि अहिले बजारको जुन प्राइसका कुराहरू छ, कम्पिटिसनका कुराहरू छ, त्यसले गर्दाखेरि अप्टिमम क्वालिटी दिन्छु भन्न पनि गाह्रो अवस्था चाहिँ भइरहेको छ।
हजुर, जस्तो अहिले आगामी योजनाहरू चाहिँ यहाँहरूले के के अगाडि सार्नुभएको छ त? अब भविष्यमा के कस्ता पुस्तकहरू ल्याउने अथवा कुनै कम्पनी थप्ने के छ योजना?
अब पुस्तक क्षेत्रमा एउटा इतिहास बोकेको कम्पनी हो। हामीले गर्ने पोलिसीले, हामीले गर्ने नीति तरिका स्टाइलले बजारलाई समग्र प्रभाव पर्छ, त्यो खालको एउटा पब्लिकेसन हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आउने किताबहरू भनेको अलिकति डिजिटलाइज कनेक्सन गर्ने, एप्सहरू कनेक्ट गर्ने, होइन, इन्टरनेसनल ट्रेनरहरू एभाइलेबल गराएर काम गर्ने, यो खालको केसहरू त हामी गर्छौँ नै।
हजुर, जस्तो अहिले पछिल्लो समय अब एकदम डिजिटल रूपमै गएको छ, मोनिटर टिभीमै पढाउने ट्रेन्ड पनि आइसकेको छ। अब त्यसलाई चाहिँ पब्लिकेसनले कतिको सपोर्ट गर्छ? अब विभिन्न सिडी अथवा भिडियो, अडियो भिडियो नै निकाल्न पनि सकिन्छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
होइन, विगतमा पनि हामीले अडियो भिडियोहरू निकालेर सिडीमा होइन किताबलाई चाहिँ दिएर यो खालको एक्टिभिटिजहरू हामीले गरेकै हौँ। तर अहिलेको समयमा भनेको चाहिँ अनलाइन होइन, युट्युबका जमानाहरू छन्।
हजुर,
युट्युबको एउटा हामीले चाहिँ एउटा पेजै बनाएर, युट्युबको च्यानल बनाएर पनि हामीले काम गर्न सक्छौँ। यो खालको कामहरू त हामी गर्छौँ नै।
जस्तो पुस्तक पढेर मात्रै पनि अब ज्ञान आर्जन हुँदैन, अन्य पनि सिप पनि चाहिन्छ। अब सिपसँगै पुस्तकको लागि चाहिँ के के गर्नुपर्छ भन्ने चाहिँ यहाँको धारणा छ त?
होइन, सिप डेभलपमा पुस्तकहरूले अब पाठ्य पुस्तकका किताबहरू मात्रै नल्याएर सिपमूलक ट्रेनिङहरू होइन, यो खालको मुभमेन्टहरू पनि हामी एजुकेसन सेक्टरसँग देशभरि सञ्जाल भएको पब्लिकेसन हो। र सिपलाई डेभलप गर्ने कुराहरूमा जस्तो सिटिभिटीको एउटा चाहिँ प्याकेजहरू छन्, ती कुराहरू हामीले जोइन्ट भेन्चर गरेर पनि कामहरू गर्न सक्छौँ।
हजुर,
सिपमूलक एक्स्ट्रा चाहिँ करिकुलम बनाएर, एक्स्ट्रा बुक बनाएर पनि काम गर्न सक्छौँ। यहाँ त धेरै पर्याप्त बाटाहरू छन्।
जसरी अहिले विदेशहरूमा ट्रेन्डै छ नि, अब पुस्तक पढाउनु भन्दा नि बाँकी नै ऊ हुन्छ, नेपालमा लागू गर्न चाहिँ कतिको सम्भावना छ त्यस्तो?
होइन, नेपालमा सम्भावना छ, तर नेपालको भौगोलिक बनावट होइन, सिटी एरिया कम, गाउँ एरिया बेसी, जहीँ तहीँ इन्टरनेटको पहुँच नहुने, ल्यापटप कम्प्युटरको पहुँच नहुने, त्यो भएको कारणले गर्दाखेरि जटिलता चाहिँ छ, तर पनि धेरै सुधार चाहिँ भएको छ।
जस्तो पुस्तकको प्राइसको कुरा गर्दाखेरि चाहिँ यहाँको कम्पनीमा चाहिँ कतिकोबाट सुरु छ र कतिकोमा सक्यो छ, के छ
पुस्तकको? हजुर, ए प्राइसको कुरामा चाहिँ अब प्राइस चाहिँ सरकारले निर्धारण गरिदिएको प्राइसभित्र हामी बसेर मूल्य राख्नुपर्छ।
प्राइसको कुरा गर्दाखेरि? हजुर,
त्यो भएको कारणले हामीले एभरेज प्राइस नै हो सर बजारमा चलिआएका कम्पिटिटरहरूसँग कि।
अन्त्यमा केही महत्त्वपूर्ण छुटेका कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
अन्त्यमा अब हाम्रो यो प्रोडक्सनको समय छ स्कुल कलेजको होइन, राज्यको नीति पोलिसीहरू बेला बेलामा चेन्ज भइरहेको हुन्छ र नीति पोलिसी पनि यस्तो कठोर रूपमा आएको हुन्छ कि निजी क्षेत्रलाई तहस नहस बनाउने गरी आइरहेको हुन्छ। र हामी चाहिँ आनन्दले काम गर्ने भन्दा पनि राज्यले कुन खालको पोलिसी नीति ल्याउँछ र कुन बेला गाह्रो पार्छ कि भन्ने खालको चाहिँ समस्याहरू पनि हामीले एउटा अन्तर्मनमा लिएर हिँड्नुपर्छ। यो चिजहरू चाहिँ स्वास्थ्य र शिक्षा अलिकति इम्पोर्टेन्ट चिजहरू हुन्, यसले दूरगामी असर पर्छ, पुस्तान्तरणमा असर पर्छ। यो खालको कुराहरूमा राज्य निजी क्षेत्रलाई अलिकति हेर्ने दृष्टिकोण चेन्ज गरेर फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर र शिक्षा नै दह्रो भयो भने जनता नै शिक्षित भएपछि राज्य आफै शिक्षित हुन्छ। त्यो लेभलको हामी सेक्टरमा भएको कारणले उहाँहरूले चाहिँ हामीलाई एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट बनोस् र सम्बन्धित सेक्टरमा भएका मान्छेहरूले यो बारेमा गहिरिएर अध्ययन गरेर मात्रै डिसिजन लिनुहोस् भन्न पनि चाहन्छु। र तपाईँले यो समग्र इन्भाइरोमेन्ट जुन विषयवस्तुमा छलफल गराइदिनु भयो यसको लागि नै आभार व्यक्त गर्दछु।
जस्तो यहाँले नीतिको कुरा गर्नुभयो, छपाई सम्बन्धी कस्तो नीति ल्याउनु पर्ने जस्तो देखिन्छ त सरकारले?
होइन, छपाई सम्बन्धी अलिकति राज्यले बच्चाको किताबहरू बोर्डिङ स्कुलहरूलाई चाहिँ ट्याक्स भ्याटमा अलिकति कम्फर्टेबल गरिदिने होइन, र मेटेरियलहरू इम्पोर्टमा चाहिँ कम्फर्टेबल बनाइदिने, यो खालको पोलिसीहरू त डेफिनेटली बनाउनै पर्छ। ब्याजकै कुराहरू भयो।
हजुर, हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो ओएसिस ग्रुप अफ कम्पनीजका प्रबन्ध निर्देशक श्रीकृष्ण श्रेष्ठ। यो सँगै कार्यक्रमको समय यहीँ समाप्त हुन्छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।